धन्यवाद सञ्चालक कामरेड। यो पोखरा लेखनाथ महानगरपालिका विजयोत्सव समारोहका आदरणीय सभापति महोदय, यस कार्यक्रमका आजका प्रमुख अतिथि नेकपा एमालेका श्रद्धेय केन्द्रीय अध्यक्षज्यू, पूर्व प्रधानमन्त्री हाम्रो पार्टी नेकपा एमालेका श्रद्धेय अध्यक्षज्यू तथा राष्ट्रियताका पहरेदार, जनताका ढुकढुकी र यो मुलुकलाई समृद्ध पार्न नेकपा एमालेलाई अगुवाई गरिरहनुभएका आदरणीय अध्यक्ष कमरेड केपी ओली शर्माज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू र यो महानगरपालिकामा निर्वाचित उपमेयर, वडा अध्यक्ष, नगर सदस्य, महिला सदस्य, उत्पीडित सदस्य तथा माली गाउँपालिकाका प्रमुख उपप्रमुख, वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, त्यस्तै रूपा गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू तथा वडा अध्यक्ष र सदस्यज्यूहरू, माछापुच्छ्रे गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र सदस्यज्यूहरू, अन्नपूर्ण गाविसका गाउँपालिकाका उपप्रमुख र वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, सम्पूर्णमा म हार्दिक न्यानो क्रान्तिकारी लाल अभिवादन व्यक्त गर्न चाहन्छु। हामी अहिले हाम्रा नेतागणहरूले भने हेरेर एउटा महत्त्वपूर्ण जिम्मेवारी नेकपा एमालेलाई तपाईँ यो महानगरपालिका वासीहरूले र गाउँपालिकावासीहरूले नेकपा एमालेलाई एउटा गहन जिम्मेवारी सुम्पिनु भएको छ। ओ राष्ट्र खटेर विभिन्न ठाउँमा विभिन्न प्रपञ्चहरूलाई चिर्दै, विभिन्न जालझेलहरूलाई चिर्दै, प्रतिक्रियावादीहरूका षड्यन्त्र र जालझेलहरूलाई चिर्दै नेकपा एमालेको सूर्य चिन्हमा मत हाल्न लगाएर, मत हालेर हामीलाई यो विजय श्रेणीमा ल्याउने आदरणीय जनसमुदायहरू, यहाँ उपस्थित आदरणीय जनसमुदायहरूमा हामी आभार तथा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। र यहाँहरूलाई म अनुरोध पनि के गर्न चाहन्छु भन्दा, तपाईँहरूले आज हामीलाई जुन विश्वासका साथ एउटा जिम्मेवारी सम्पूर्ण भएको छ, त्यही पनि नेपालकै सबभन्दा ठुलो महानगरपालिका जसमा धेरैका गिद्धे आँखाहरू गाडिएका थिए, तर ती गिद्धे आँखाहरू गाडिनबाट नेकपा एमालेका तपाईँहरू इमान्दार कार्यकर्ताहरू, इमान्दार नेताहरूले जुन हो राष्ट्र खटेर परिणाम निकाल्नुभयो, यो परिणामप्रति हामी शिर निहुर्याएर, हामी जनप्रतिनिधिहरू, निर्वाचित प्रतिनिधिहरू शिर निहुर्याएर यहाँहरूसँग हामी कुनै पनि स्वाभिमान झुक्न नदिने प्रतिबद्धता यहाँहरूसँग म जाहेर गर्न चाहन्छु। र अब हामी यहाँहरूले भन्ने हामीले यो संविधान सभामा चुनावमा भोट माग्न जाँदा हामीले गरेका कुराहरू तपाईँहरूलाई हामीले भनिसकेका छौँ। हामी अब हिजोको गाउँपालिका, हिजोको महानगरपालिका, हिजोको नगरपालिकाको चुनावमा आएका होइनौँ। आज हामी सिंहदरबारमा भएको अधिकारलाई जनताको घर दैलोमा पुर्याउनको लागि यो निर्वाचन भएको थियो र संविधानमा व्यवस्था भएको थियो। यो सिंहदरबारमा भएको अधिकारलाई अब जनताको घर दैलोमा पुर्याउनको लागि नेकपा एमाले अहोरात्र धेरै प्रयत्न गरेको थियो, धेरै सङ्घर्ष गरेको थियो र आज त्यो प्रतिफल हामीले प्राप्त गरेका छौँ र यो पोखरा लेखनाथ महानगरपालिकामा नेकपा एमाले विजय गरेको छ र अब त्यो जनताको घरमा अधिकार पुर्याउने नेकपा एमालेको जिम्मा हो, नेकपा एमालेका प्रतिनिधिहरूको जिम्मा हो। त्यो हामी त्यो जिम्मा पुर्याउने यहाँहरूसँग हामी प्रतिबद्धता जाहेर गर्दछौँ। अहिले तपाईँहरूसँग एउटा कुरा यहाँहरूसँग भनौँ, हामी बिगार्ने कुनै हालतमा पनि हामी बिग्रिने काम गर्ने छैनौँ, हामी कहिल्यै पनि गलत कामहरू गर्ने छैनौँ। जहिले पनि हामी नेकपा एमाले दिएको शिक्षा दीक्षा र नेकपा एमाले पढाएको नीति र सिद्धान्तलाई शिरमा राखेर, जनताहरूलाई शिरमा राखेर जनताहरूलाई राहत दिने काममा हामी अहोरात्र खट्नेछौँ र हामी त्यो दिशातिर हिँड्नेछौँ भन्ने कुरा पनि यहाँहरूसँग म प्रतिबद्धता जाहेर गर्न चाहन्छु अहिले। र हामीले भनेका छौँ, हाम्रो घोषणापत्रले भनेको छ अथवा हाम्रा प्रतिबद्धताहरूले भनेका छन्, हामीले तपाईँहरूसँग भनेका छौँ, हाम्रा 5वटा प्रतिबद्धता छन्। 5 वर्षमा हामीले 5 कामहरू गर्नेछौँ। ती 5 कामहरू भनेका हामीले प्रविधि मैत्री सेवाग्राही सुविधा दिनेछौँ। अर्को भनेको यो उद्यमीहरूको सहर।
त्यसमा पनि विशेष गरेर युवा उद्यमीहरूको सहर निर्माण गर्नेछौँ भनेका छौँ। त्यसमा पनि तिनवटा उद्योगहरूलाई हामीले जोड दिएका छौँ। एउटा पर्यटन उद्योगलाई, अर्को मनोरञ्जन उद्योगलाई, अर्को रिसाइकलिङ अथवा पुनर् फोहोरलाई व्यवस्थापन गर्ने रिसाइकलिङ पुनर्व्यवस्थापन गरेर तिनवटा उद्योगहरूलाई हामी अगाडि बढाउने भनेका छौँ। यो हामी जारी नै राख्नेछौँ। तेस्रो नम्बर भनेको स्वच्छ शुद्ध पिउने पानी, स्वच्छ समाज भनेका छौँ। यो सहरलाई बोतलहरूको सहर मुक्त सहर बनाउनेछौँ। धाराबाट सिधै पानी खान सक्ने पानी वितरण गर्नेछौँ भनेका छौँ। हामी त्यसमा पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। तेस्रो भनेको यो कम्ती अनि स्वच्छ हराभरा अथवा क्लिन सिटी अथवा सफा सहर बनाउने हाम्रो उद्देश्य छ। यसलाई हामीले भनेका छौँ 33 वडामा कम्तीमा पनि अथवा हराभरा सहर बनाउने ठाउँमा प्रत्येक एउटा वडामा हामीले एउटा पार्क बनाउनेछौँ भनेका छौँ। हामी त्यो कामको थालनी गर्नेछौँ। त्यति मात्र होइन, खुला चौरको व्यवस्था गर्ने भनेछौँ। प्राकृतिक प्रकोप हुँदाखेरि त्यहाँका वडावासीहरू जम्मा आएर बस्न सकुन् भन्ने हामीले सोच राखेका छौँ। त्यसको पनि हामीले व्यवस्था गर्नेछौँ। त्यति मात्र होइन, अहिले आइटीको जमानामा महत्त्वपूर्ण ठाउँहरूमा वाइफाई फ्रीको जोनको निर्माण गर्ने भनेका छौँ। त्यो पनि हामीले ध्यान दिएका छौँ। यी सबै कुराहरूलाई हामीले व्यवस्थापन गर्ने गरी हामी लिएर जानेछौँ। त्यति मात्र होइन, यो पर्यटकीय सहर पोखरा हामी अब ग्रामीण इलाकामा पर्यटकहरूको पकेट एरिया बनाएर लिएर जानेछौँ र त्यसमा पनि धार्मिक पर्यटक अथवा साहसिक पर्यटक र हरेक खालका पर्यटनहरूको विकास गर्ने कुरा पनि हामीले प्रतिबद्धता जारी गरेका छौँ। हामी त्यसको पनि थालनी गर्नेछौँ। त्यति मात्र होइन, हामी अब यो सहर पर्यटकहरूको सहर, प्राकृतिक स्रोत र साधनहरूको सहर हामीले भनेका छौँ। यो चाहिँ कम्ती साइकल सिटीको रूपमा विकास गर्ने र प्रदूषणयुक्त साधनहरूलाई यहाँबाट विस्थापित गर्ने, पर्यटकहरू चाहिँ कम्ती यहाँ पनि फेवाताल त बेगनासताल जानु पर्यो भने साइकल चढेर जान सकौँ। यसरी हामी के भन्छौँ, साइकल टुर अब बन्ने पूर्वाधारहरूमा, अब बन्ने पूर्वाधार अथवा सडकहरूमा हामीले साइकल ट्र्याकको अनिवार्य व्यवस्था गर्ने भनेका छौँ र त्यसलाई हामी थालनी गर्नेछौँ। यी सारा कुराहरू गर्नको लागि पनि हामी चाहन्छौँ। अर्को रह्यो भनेको पारदर्शी र दिगो विकास। अब भनेको महानगरपालिकामा त्यो दिगो विकासको लागि 50 वर्षमा हामीले महानगरपालिकालाई कस्तो बनाउने भन्ने बारेमा त्यो अनुसारको हाम्रा पूर्वाधारहरू निर्माण हुनेछौँ। अरू हामी यहाँ अहिले महानगरपालिकामा बसिरहेका छौँ। पोखराको महेन्द्रपुर पनि महानगरपालिका हो, पृथ्वी चोक पनि महानगरपालिका हो, लेक साइड पनि महानगरपालिका हो, यो अमरसिंह पनि महानगरपालिका हो। अनि तपाईँ हेर्नुहुन्छ भने पञ्चासीको फेरि भदौरे पनि महानगरपालिका हो। अनि त्यति मात्र होइन, हाम्रो मास्टानाको बेत्यानी भन्ने पनि महानगरपालिका हो। त्यसो भएर हामी अहिले गर्न के खोजेका छौँ भन्दाखेरि कम्तीमा पनि महानगरपालिकाभित्रका बाटाहरू, महानगरपालिकाभित्र भएका बाटाहरू त्यसलाई कम्तीमा पनि कालो पत्रै गर्न 3 वर्षमा हामी कालो पत्र गरिसक्नेछौँ। तर हामी तत्कालै गर्न खोजेको के भन्दाखेरि अब 12 महिना 12 काल झरी बादल नभनिकन कम्तीमा पनि महानगरपालिकावासीहरूले बिरामी एम्बुलेन्समा बिरामी ल्याउन हस्पिटलसम्म ल्याउन सक्ने वातावरण तयार गर्ने हामी लगभग 1 वर्षभित्र यी कामहरू गर्नेछौँ। यहाँहरूसँग प्रतिबद्धता जाहेर गरेका छौँ। यो कुरा पुरा हुनेछ। नेकपा एमाले यो कुरा पुरा गरी छाड्छ र यहाँहरूलाई यो महानगरपालिकालाई नेपालकै उत्कृष्ट महानगरपालिका बनाउने दिशातिर हामी अग्रसर हुनेछौँ भन्ने कुरा म यहाँहरूसँग प्रतिबद्धता जाहेर गर्न चाहेँ। र अब हामी निर्वाचित भएर आइसकेका छौँ। हिजोसम्म हामी एउटा नेकपा एमालेका नेता थियौँ, कार्यकर्ता थियौँ। हामी निर्वाचित भएर आइसकेपछि यही मञ्चबाट हामी के आह्वान गर्न चाहन्छु भने, के निवेदन गर्न चाहन्छु भन्दाखेरि हामी अब नेकपा एमालेको ठाउँबाट सादा मान्छेको रूपमा उपस्थित भइरहेका छौँ। नेकपा एमालेको तर्फबाट हामी प्रतिनिधित्व गरिरहेका छौँ र यो महानगरपालिकामा काम गर्दाखेरि यो पार्टी र ऊ पार्टी हामीले भन्ने छैनौँ। अब सबै पार्टीलाई चाहिँ हामी समेटेर लिएर जानेछौँ, किन भन्दा यो साझो ठाउँ हो। त्यसो भएको कारणले हामी के भन्न यो मञ्चबाट हामी अनुरोध गर्न के चाहन्छौँ भन्दा हामी विपक्षी राजनीतिक पार्टीहरूलाई पनि आउनुहोस्, पोखरा निर्माण गर्नको लागि, पोखरा सहर निर्माण गर्नको लागि, यो सहर तपाईँ हामी सबैको यो साझा सहर हो, राम्रो बनाउनको लागि सबैको सहयोगको आवश्यकता छ। त्यो सहयोगमा नेकपा एमाले गएका प्रतिनिधित्व अगुवाई गर्नेछन्। त्यो अगुवाईमा यो के अरे पोखरा निर्माण गर्ने कुरामा सबै हामी एकजुट भएर लाग्नको लागि विपक्ष राजनीतिक पार्टीहरूलाई पनि म यही मञ्चबाट आह्वान गर्न चाहन्छु र उहाँहरूसँग पनि हाम्रो सहकार्य गर्नको लागि उहाँहरूसँग पनि प्रतिबद्धता महानगरपालिका सहयोग गर्न के अरे सहयोग लिन तयार छ। त्यसो कारणले चुनावमा कोही हार जित हुन्छ, हार्नेहरूले पनि अब वास्तवमा चाहिँ हार्नेहरूले पनि यो सहरलाई चाहिँ बनाउनको लागि साथ दिने हुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। र अन्तमा यो निर्वाचन सम्पन्न गर्न हाम्रा नेतादेखि कार्यकर्ताहरू, प्रशासनिक निर्वाचन क्षेत्र, निर्वाचन आयोग, सुरक्षा निकाय, चाहे त्यो नेपाल प्रहरी होस्, चाहे त्यो सशस्त्र प्रहरी होस्, नेपाल सेना होस् र निर्वाचनमा खटिएका कर्मचारीहरू तथा यहाँको चाहिँ स्थानीय प्रशासन सम्पूर्ण अथवा यहाँका पत्रकार मित्रहरू, मिडियाहरू, सामाजिक सङ्घ संस्थाहरू सबैलाई म यो निर्वाचनमा जुन सहयोग र समर्थन गर्नुभयो, जुन उत्साह देखाउनुभयो, उहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्तमा के भन्न चाहन्छु भन्दा हामी यो पोखरा हाम्रो हो, हामीले नबनाए कसले बनाउने, अहिले नबनाए कहिले बनाउने, यो उद्देश्यका साथ हामी अगाडि बढ्नेछौँ। र मैले तपाईँहरूलाई ढुक्कका साथ के भन्छु भन्दाखेरि हामी निर्वाचित प्रतिनिधिहरूले तपाईँहरूको सेप नुहाउने काम हामीले कहिल्यै गर्ने छैनौँ, तपाईँहरूको छाती साँग्राउने काम हामी कहिल्यै गर्ने छैनौँ। जहिले पनि तपाईँहरूका नेकपा तपाईँ मतदाताहरूका अथवा नेकपा एमालेको अथवा विकास प्रेमीहरू जनहरूको शिर ठाडो हुनेछ, छाती चौडा हुनेछ। र कम्तीमा हामीले भने हेरेर ग्रिन सिटी, क्लिन सिटी कम्तीमा महानगरपालिकामा हामीले अहिले गर्न खोजेको कामहरू भनेको अनलाइन सेवा मार्फत सेवाग्राहीहरूलाई अब कम्तीमा अबको हिजोको नगरपालिका महानगरपालिकाभन्दा अहिलेको महानगरपालिकामा जनप्रतिनिधि गइसके पछाडि राम्रा कामहरू भएका छन्। हामीले चाहिँ कम्तीमा सुविधा पाएका छौँ भन्ने प्रत्याभूति हुने गरिकन हामीले पदभार गरेको भोलिपल्टैबाट त्यो प्रत्याभूति हामी तपाईँहरूलाई दिनेछौँ। होइन भने नेकपा एमाले पठाएको प्रतिनिधि लायक हुने छैन, हामी लायक भएर आउनेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै आफ्ना भनाइहरू यही अन्त गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद मानबहादुर कमरेडलाई। शुक्ला गण्डकी नगरपालिकाका उपप्रमुख हाम्रो कार्यक्रममा।